लु अहिले चाहिँ यहाँ हाम्रो जो पुरानो अनि जीर्ण अवस्थामा रहेको मन्दिर लाई चाहिँ यहाँ
यो हाम्रो मगरको चाहिँ नि संस्कार दिसुङकोटे
ए दिसुङकोटे
बाजे बजे भनिन्छ। त्यो भएर चाहिँ नि पहिले पुर्खीदेखि चलिरहेको, आफू पनि मानिराखेको छ।
ए हजुर हजुर अनि
त्यो भएर अहिले काममा सुरु भइरहेछ, निर्माण भइरहेछ।
हजुर लु आजसम्मको अहिलेसम्मको अपडेट यति नै तपाईहरुलाई आजको लागि। र भोलि फिनिसिङ हुँदैछ यो हाम्रो मन्दिर। नमस्ते everyone, welcome back to my new day and new vlog. I hope यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र म पनि एकदमै सन्चै छु। अघिल्लो एउटा भिडियो बनाएको थिएँ मैले बाजे बज्यैको मन्दिरको लागि है, श्रमदान तथा आर्थिक सहयोगको लागि मैले एउटा भिडियो बनाएको थिएँ र त्यस पश्चात आज म पुनः यही बाजे बज्यैकै मन्दिरकै परिसरकै यसै सन्दर्भकै भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। आज अहिले चाहिँ यो ठ्याक्कै घिरिङ गाउँपालिका वडा नम्बर 3 हर्सिन डाँडा र फडुवाको सिरानमा पर्ने शिरमा पर्ने यो बाजे बज्यै मन्दिरलाई चाहिँ मर्मत गर्ने, यसको संरक्षण गर्ने हेतुका साथ आज यहाँ हामी श्रमदानमा जुटिराखेका छौँ। जति पनि यो श्रमदानमा आउनु भएको छ हाम्रो बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो सबै समितिको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ यस भिडियो मार्फत। र जति पनि आर्थिक सहयोग गर्नुभयो है, मैले सोचेको नै थिएन यति धेरै रकम सङ्कलन हुन्छ हाम्रो यो बाजे बज्यै मन्दिर मर्मतको लागि भनेर मैले सोचेको नै थिएन। म आज अरू एकदमै सक भएँ, छक्क भएँ, एकदमै चाहिँ आश्चर्य लाग्दो अनौठो तरिकाबाट यो हाम्रो यो मन्दिर मर्मतको लागि आर्थिक सहयोग सङ्कलन भएको छ। कति भयो कमेन्ट राखिदिनु होला कि मै भनौँ, मै भन्नु पर्ला है। हाम्रो यो बाजे बज्यै मन्दिरको मर्मत गर्नको लागि रकम सङ्कलन भएको छ 47,606 रुपियाँ। यो मनकारी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि यो हाम्रो सबै समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। एकदमै है, एकदमै यो हाम्रो गाउँठाउँमा यति रकम उठ्नु भनेको चाहन्चुने रकम होइन, एकदमै ठुलो रकम यसलाई चाहिँ मैले मानेको छु। यो कुरा व्यक्त गर्दै केही मानिसहरू अब माथि ढुङ्गा निकाल्न गइसक्नु भएको छ, अनि त्यसपछि केही चाहिँ यहाँ यो पुरानो मन्दिर जो जीर्ण अवस्थामा थियो त्यो मन्दिर को चाहिँ ढुङ्गाहरू हटाउने काम भइराखेको छ। म दुवै पक्षको भिडियो अहिले यहाँहरूसामु प्रस्तुत गर्नेछु। ओके लु अहिले चाहिँ यहाँ हाम्रो जो पुरानो अनि जीर्ण अवस्थामा रहेको मन्दिर लाई चाहिँ यहाँ मामा ही खास क्याल इलाङ ही खास क्याले
खास।
हिजाट क्याल के हिजाट के पाचाले
ओ थान बाजमा थान खास पाता ते त खास के।
ए ल से चाहिँ खास क्याले। ल बाजे के भन्नुहुन्छ? हजुर पुसैलाई भन्न लगाउनु पर्यो। हेलो पुसै, के हुँदैछ आज?
आज चाहिँ यो चाहिँ नि पुर्ख्यौली बाजे बजे थानको चाहिँ आज चाहिँ मर्मत हुँदैछ।
पुर्ख्यौली
अब अलिकति चाहिँ यहाँ मर्मत गर्नु सुरुवात गर्दैछौँ।
मर्मत काम सुरुवात हुँदैछ हैन? ल बाजे आइपुग्नु भयो है।
ओ नन्त मा ल्याइदिनु तपाईँ पनि यहाँ कसरी यहाँ।
ल यहाँ यसरी श्रमदानमा जुटिरहनु भएको छ।
भयो।
ल अहिले चाहिँ म र के अरे बाबु तिम्रो नाम?
आशिष।
म र आशिष भएर माथि काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि पानी लिएर जाने तर्खरमा छौँ। र यता नेसनलको पनि इन्ट्री भयो भएको छ अझ। ल जाँदै गरौँ। डिगा निमेज ल डिगा नि ल। ए नानी खै त ल यिलाई पानी नआएको यार्सा गुम्बा पानी हाले हिडो पनि ला। हेलो गाइज, हेलो हाम्रो भान्जी नानी, हेलो गाइज, यार्सा गुम्बा है ल।
जेठो यो चाहिँ कट गर्नु है, यो कट गर्नु।
आम्मामा ए जाबै हिजाटो नि ला। ल डिगाई ल डिगाई डिगाई ए गुम्बा दैको दिमाग सुन नि धेम्पोजाको आलेका डाइरेक्ट कुटे लाम ए गाँची लागि नआएको लागि रह
यत्रो धेरै छ ढुङ्गा प्रशस्तै फलाफल।
है। ल यिलाई न है यहाँबाट हो बाटो
हजुर
समाउनु नानी एकछिन मा दि त गाई पऱ्यो नि सोना होला
ल म हालिदिन्छु। हेर्नु गाइस, हाम्रो जेठुले यसरी दुःख गर्नुहुन्छ। हाम्रो दाइ जेठुले काम गर्नेलाई यत्रो गाग्रीमा पानी बोकेर ल्याइदिनु भयो सबलाई, खेतालालाई होइन सुमिते। बोल न केही, मलाई नदेखाउ न। यहाँ कर्मचारीहरू यति धेरै छ। सुमिता, यो च्यानलमा के के गर्नुपर्छ भनिदेऊ त।
उहाँबाट देखाइदिने कि। Like, comment, share, subscribe.
वा नाइस,
Mini vlog. छिटो न म
welcome छ है मेरो मिनी भ्लगमा। आन्टी यता फर्किनु अनि यहाँ यो च्यानलमा के के गर्नुपर्छ भनिदिनु नि ल, छिटो छिटो त्यहाँबाट।
अहिले फेरि यस्तोलाई के भन्छ अरे, यस्तोलाई
अनलाइक
अनलाइन।
त्यो चाहिँ खट्नु लाग्छ, त्यो गयो भने जान्छ कि तल खटानी।
पुष्पा आऊ न यहाँ माथिसम्म, कस्तो त्यो खने चाहिँ
देखिरह
होइन कतिको गएर
ल यसरी यहाँ श्रमदान कार्य हुँदैछ।
दिएको त्यहाँ म बोलेको कट गर्नु है,
के रे मैले सुनिनँ, फेरि भन्न त।
त्यहाँ अघि न म बोलेको नराख्नु है, कट गर्नु
के बोलेको थियो र तिमी? के बोलेको थियो र?
नछेलेको
के भन्ने किन भन्नु त,
त्यस्तो राख्नै नआउने कुरा बोलेको थियौ र?
त्यस्तो त होइन।
ए त्यस्तो हो भने त राख्न मिल्छ होला नि त।
अलिअलि बाहिर हुन मन लाग्छ।
ल है ल है है ल है ल है ल है ल है जय बिस्तारै स्वाट्टारे जय जय बिस्तारै ओइ ओइ ल आमामामा म त झुकिहाल्नु हुन्छ यहाँ। ल है है हो राम्रैसँग गयो जान त यार। हो जान्नु नि घोसर छान्नु ल्या छान्ला नि। आमामामा ल हुन अब पिस दिएछ। ल है बसे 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 ल ल ल। आमामामामाम सही ठाउँमा गएर बसे या छैन होटल जाटिनले ल आराम जाने ल नाग ल।
कसको ढुङ्गा निस्किन्छ बढी है।
डिले डिले ल डिगाइन आराम जाने टिका छिन्। ल हामी यसरी तातिराखेका छौँ, श्रमदानमा जुटिराखेका छौँ है। हाम्रो गाउँको सबैजना उपस्थित हुनुभएको छ। रोक्यो ए ल आमामामामा। ल अहिले हामी यहाँ यसरी अझै पनि ढुङ्गा निकाल्ने कार्यमा जुटिराखेका छौँ। ए जा भाइ लम्च मजाले ख्यो भने होइन, पिस पिस होइन, पिस पिस। ल ल त्यसरी काममा जुटिराख्नु भएको छ हाम्रो हर्सिन डाँडा फौडा निवासी दाजुभाइ दिदीबहिनीहरू। ओहो कसको आइफोन? आइफोन कसको? आमामा आइफोन। ल रोडमा जाऊँ ल हामी। ल भन रोडाङले चाहिँ टाँचो लौँ के अनि मजाले चाङ लैदिन डाइरेक्ट बस। के छ दिप्सन खबर? आमामा ल के हो जम्प गर्यो के हाम्रो भान्जी त?
म त जम हानिदिएँ पुरै।
ल हामी चाहिँ मामा भान्जी ए जम्प गरेर आयो के हो तिमीहरू त?
हामी यस्तो बाहुबली हौ, बाहुबली।
यहाँ तल झरेर के गर्ने हो र?
ओ त्यो ढुङ्गा त छेउमा गाह्रो लाएर राख्ने, साइड लाएर राख्ने।
ट्र्याक्टर आएको छ। ट्र्याक्टर आयो।
अगाडि हाले
होस् त।
ढुङ्गा हाले होइन
होइन त ल। होइन
मामा नटाराले होला है।
हिकाइ
साउ मारा
बचालेर। हिकाइ बचालेर।
मन्दिर खास
तपाईँ लाङ्गाले बनाले।
जा
साथीलाई हिरोमा अहिले छ यहाँ। बाइकलाई हिरोमा अहिले छ।
वाले त जिप्रो हाल त सेसेन त ट्र्याक्टर र अन्त चाहिन्छ लाम दोखाले। नेसनल
बेसी हुन्छ।
के भयो त पुसाइ?
भयो अब
को यो? ल ल ल यहाँ चाहिँ हाम्रो पुसाइले यो शिलान्यास भनौँ होइन सुरु गर्नु भएको छ है। यसरी उहाँले जग सुरुवात गर्नुभयो।
यो ठाउँमा बन्दैछ हाम्रो।
नयाँ बस्ती लाग्ने सिबिन डाँसा त नयाँ बस्ती लाग्नु किन बेच्चे दुगाले।
दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो सम्पूर्ण समितिको तर्फबाट यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। आज अहिले हामी डे 2 मा छौँ, यानि कि आज मिति 2082 कार्तिकको 9 गतेको दिन आज सुरुवात हुँदैछ फेरि यो हाम्रो बाजे बजे मन्दिरको मर्मत गर्ने, मन्दिर बनाउने काम सुरुवात हुनेछ अब। ल हे,
40 मिनट कम छ नि त मलाई।
आफ्नो गाउँ आफै बनाऊ।
10 बजे भरि जम्मा छ नि त।
ल हामी आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा जुटिराखेका छौँ। मामा हिले खबर व्यस्त लेखेर है।
यस्तो लैजान्छ यस्तो फेरि यो सानो सानो ढाक्रेमा हालिदिने। ठिक छ ठिक छ।
ल है, घर गएर डोको लिएर आउनु पर्ने भयो तिमीहरूले बाबुहरूले। ल हाम्रो यो श्रमदानको सबभन्दा एकदमै ठुलो मान्छे है नाइके होइन, ये लजाएर हेर नि ए नाच्छ यो।
नेसनल चौधरी।
ए अहिले फेरि त्यता नजिकै हुनुहुन्छ है ज्वाइँ साहब फेरि। ओहो ओहो, हाम्रो हिरोहरूलाई जता पनि स्वागत गर्न पाइन्छ मैले त त्यस्तै भन्छन् सबैले हैन। ल आज हामी डे 2 मा छौँ। यहाँले देखिसक्नु भएको छ हाम्रो गाउँमा चाहिँ एकदमै पुरै है गाउँको सबैजना नै बुबाआमा दाजुभाइ दिदीबहिनीहरू श्रमदानमा जुटिरहनु भएको छ। यहाँले भिडियोमा देखिसक्नु भएको नै छ। अनि स्पेसल कुरा छ, अब अहिले आजको दिनमा चाहिँ हामीले प्लास्टर सुरुवात गर्नेवाला छौँ।
र भोलि बिहानसम्ममा सकिनेछ। यो कुरा मैले व्यक्त गर्न चाहेँ। अनि यस्तै छ एकदमै गाउँमा एकदमै सबैजना एकदमै आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ त्यो कुरा मनमा राखेर आफ्नो गाउँ बनाउनुको लागि, आफ्नो गाउँमा केही नयाँ गर्नुको लागि सबैजना एकदमै क्रियाशील भएर जुटिरहनु भएको छ। एकदमै खुसी लागिराखेको छ। यो कुरा पनि मैले यहाँसम्म व्यक्त गर्न चाहेँ। र अहिले चाहिँ ढुङ्गा सकियो र एकछिनमा फेरि एक टिप ढुङ्गा पनि आउँदैछ र अब हेरौँ के के हुँदै जानेछ है त। यसलाई फेरि ब्रिटिसा पुसिङ डाउन।
मसला काट्यो नि त, झामा काटिदिन्छु भन्नाले नि त, झामा काट्छु भन्नाले।
ल अहिले हामी खाजा खाने क्रममा छौँ। खोइ नेसनललाई दिएन क्या?
त्यहाँ अहिले उठिहाल्छ।
पुसाङ इला पुसाङ यता ल्याइदिनु। खाजा लिन आउन नानी माथि। किन हो खाजा खानु पर्यो त। ल यता चाहिँ हाम्रो भाउजू र साल नानी। लाज लाग्छ। ल अहिलेसम्मको काम। ल अहिले चाहिँ म कुरा गर्न गइराखेको छु हाम्रो यसै घिरिङ गाउँपालिका वडा नम्बर 3 खडुवा निवासी हाम्रो यो जो निर्माणाधीन बाजु बजेको मन्दिर छ, यो मन्दिरमा धेरै कुरामा जानकार हुनुहुन्छ हाम्रो बाजु। म उहाँसँग केही कुराहरू गर्न गइराखेको छु। बाजु तपाईँलाई भिडियोमा स्वागत छ। र आज हामी जो यो मर्मत कार्यमा जुटिराखेका छौँ, यो मन्दिरको बारेमा तपाईँले जाने बुझे अनुसारको यो कहिलेदेखिबाट यसरी हाम्रो गाउँलेले आस्थाको प्रतीक मानेर पूजाआजा गरिन्थ्यो होला त बाजु?
मैले जानेको बाबु यो चाहिँ नि सबै समाजले गरिरहेको छ।
हजुर
अनि लगभग मैले जानेको चाहिँ नि 17 सालदेखि चाहिँ नि मैले यो देखेको हो। त्यो भएर अहिले चाहिँ नि समाजले चाहिँ यो गरिराखेको काम हो।
हजुर।
मन्दिरलाई चाहिँ नि बाजे बज्यैलाई दिसौँ कोटे पूजा पनि भनिन्छ, तर संस्कारले चाहिँ नि यो
के कोटे रे?
हाम्रो मगरको चाहिँ नि संस्कार दिसौँ कोटे,
ए दिसुङ कोटे,
दिसौँ कोटे बाजे बजे भनिन्छ। त्यो भएर चाहिँ नि पहिले पुर्खीदेखि चलिरहेको आफू पनि मानिराखेको छ।
ए हजुर हजुर।
त्यो भएर अहिले काममा सुरु भइरहेछ, निर्माण भइरहेछ।
अनि हजुर तपाईँले सुन्नुभएको थियो होला नि कहिलेबाट त्यो एकदमै पहिला
अहिले त्यो भन्न त मैले जानेको अब 17 सालदेखि चाहिँ जानेको काम हो।
सुन्नुभएको? हजुर
यो भन्न पहिल्यै चाहिँ बुढा पुर्खाली बुढाहरूले चाहिँ गरिराखेको काम।
हजुर, पुर्खाबाटै। ए ए ए ल हस्, धन्यवाद छ बाजेलाई। अनि यो पछिल्लो समय यो मन्दिर मर्मत भइराखेको छ, यसमा तपाईँको विचार के छ, कस्तो लागिराखेको छ?
मलाई त राम्रो, अति राम्रो बाबु।
अति राम्रो। ए ए हस्, धन्यवाद बाजु। ल है, ल आजसम्मको अहिलेसम्मको अपडेट यति नै तपाईँहरूलाई आजको लागि।
र फुल्ली फिनिसिङ हुँदैछ यो हाम्रो मन्दिर। आजको अहिलेसम्मको अपडेट यति छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एकदम चिटिक्क यो हाम्रो बाजे बज्यैको मन्दिर बन्नेवाला छ है। अब हामी लाग्छौँ, आजको लागि बिदा भयो। ल।